विषयवस्तुहरूमा केन्द्रित रहेर यसको आफ्नै प्रकारको रोप्नेदेखि लिएर बजार व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा साह्रै कौतूहलता भयो। र कफी हाम्रो करेसाबारीहरूमा यत्रतत्र हुँदै गर्दा त्यसको महत्त्व नबुझेर अगाडिका किसान साथीहरूले त्यसै रुख काटिदिनु भएको यो अवस्थालाई पनि विचार गरेर यो कसरी व्यवस्थापन गर्ने भन्ने एक चुनौती चाहिँ हो। यो हाम्रो चाहिँ सुरुवाती प्रोसेसको कुरा थियो। जब हामी कफी खेती गर्ने प्रयोजनमा हामीले लगभग आफ्नो व्यक्तिगत यो कफी खेती गर्नको लागि बिरुवाको सङ्ख्याको बारेमा पहिला हामी सङ्ख्याको क्लियर गऱ्यौँ। हामी यति यति सङ्ख्या रोप्न सक्छौँ, हाम्रो यो जमिन हुनेछ भनेपछि हामीले चाहिँ यो बिरुवा चाहिँ प्रत्येक खाल्टाहरू 2 बाई 2, अहिले कुरा आयो 2 फिट 2 बाई 2 गोलाइको कुरा हो यो। त्यो खाल्टाहरू खनेपछि खाल्टाहरू प्रत्येक खाल्टाहरू हेरेर र बिरुवा सङ्ख्या दिने कुरा पनि क्लियर भयो। हामीले सामूहिक त्यो कुरा सल्लाह गऱ्यौँ। त्यसपछि त्यो खाल्टो खनिसकेपछि हामीले त्यो खाल्टोभित्र चाहिँ पत्करहरू हाल्ने, मलहरू हाल्ने, अनि त्यसलाई चाहिँ सिग्नल अथवा इङ्गित गर्नको लागि सानो एउटा छेस्को काट्ने, यो कामसम्म हामीले गऱ्यौँ। जब हाम्रो अब हामीले असारमा बिरुवा, मलाई चाहिँ गते चाहिँ मैले बिर्सेँ।
असारको 20 गते।
जोस्।
20, 22 त्यस्तै।
अलि वर्षाको समय चाँडै भयो, त्यस कारणले बिरुवा ल्याउने कुरामा पूर्व जानकारी भयो, सबै हामी चाहिँ एकदम तयार रह्यौँ। पाइप पर्ने ठाउँमा चाहिँ हामीले बिरुवाहरू चाहिँ हाम्रो आफ्नै स्थलमा उपलब्ध भयो र हामीले आफ्नो खेतबारीमा त्यो खाल्टो खनेको ठाउँमा चाहिँ बिरुवा रोप्ने प्रोसेस भयो। त्यो प्रोसेस भइसकेपछि पछि फेरि बिरुवा यसको बारेमा फेरि हामीले एउटा चाहिँ प्रशिक्षण कार्यक्रम राख्यौँ। त्यसबाट थप के थाहा भयो भने मल हाल्ने तौर तरिकाको बारेमा पनि लगभग केही कुराहरू थाहा भयो। अब यो किन यसरी सार संक्षेपमा लिएको भने हामी सबैजना यो कफी खेती गर्न इच्छुक छौँ। हामीले हाम्रो आफ्नो मेहनत अनुसारको चाहिँ र आज प्राप्त गरेको शिक्षाले हामीलाई थप ऊर्जा प्राप्त गरेको छ। यो खेती गर्नको लागि सरल छ, तर असाध्यै मेहनत तरिकाले यसमा लाग्नुपर्ने, दत्तचित्त तरिकाले लाग्नुपर्ने छ। र बाहिर हामीले फिल्डमा पनि हेऱ्यौँ यहाँ भएको कफीहरूको अवस्थाको बारेमा, र हामीलाई नयाँ लाग्यो नि त्यो ठुटोमा चाहिँ अर्को बिरुवाहरू त्यहीँबाट पलाउने, अझ त्यसमा राम्रो चाहिँ पुष्टिकार भएर त्यो गेडाहरू राम्रो लाग्छ भन्नेसम्मको कुराले हामीलाई असाध्यै प्रेरित गरेको छ। लगभग अब हामी आफैलाई थाहा छ यो टुप्पो काट्दाखेरि बिग्रिन्छ भन्ने कुरा, तर टुप्पो काटेर बिग्रिने भन्ने कुरा चाहिँ रहेनछ। जहाँनिर उसलाई सम्पूर्ण चाहिने अब तत्त्वहरूको बारेमा घाम, पानी, मल, यी सबै तत्त्व पुगेको अवस्थामा त काट्न जरुरी छैन भन्ने कुरा पनि सरले भन्नुभयो। तर त्यस्तो अवस्थामा तत्त्व पुऱ्याउनलाई माथिल्लो लेभलले काट्ने, त्यो काट्दाखेरिमा एक त टिप्न सहज पनि हुने, हाँगाहरू नभाँचिने, यी यस्ता कुराले पनि हामीलाई थप प्रेरित गरेको छ। र अर्को हामीलाई हाम्रो ठाउँमा हामीले भन्नै पर्छ पानीको चाहिँ अब दिन प्रतिदिन अभाव हुँदै जान्छ, सुक्खा लाग्ने क्षेत्रहरू छन्। त्यो क्षेत्रहरूमा हामी त्यसै लौ न यो चाहिँ अब चैत वैशाखमा चाहिँ कसरी पानी व्यवस्थापन गर्ने भनेर हामीले छटपटिएका छौँ, हामीले जिज्ञासा राखेका छौँ। तर त्यो प्रविधिलाई अब जस्तो त्यसको लागि पनि छहारी हालेर अथवा चाहिँ छापो हालेर पनि त केही मात्रामा लगभग अहिले सरले भन्नुभयो 60-70% त्यो कभर हुनुभएको हुनाले हामीले त्यत्रो चाहिँ त्यसका विधि प्रक्रियाको बारेमा चाहिँ ज्ञान राख्न पायौँ। त्यो सुक्खा ठाउँहरू निकै नै छ। अब म आफैलाई पनि ओहो लाउनु पानी कसरी लाउनु होला, त्यो गाउँमा चाहिँ खानेपानी नभएर हाहाकार छ भन्ने दिमागमा थियो मेरो, होइन, त्यो वास्तवमा पनि छ। तर अब यसरी छापो हालेर र त्यसलाई छारी दिँदाखेरि त 60-65% कभर हुने भएपछि केही प्रतिशत त हामीले पनि त्यसलाई चाहिँ जोग गरेर त्यो बिरुवालाई चाहिँ हुर्काउन सक्ने आधारहरू, सिप कला कौशलहरू हामीले प्राप्त भएको छ। सम्पूर्ण सहभागीको तर्फबाट यो सिपमूलक यो ज्ञानमा चाहिँ हाम्रो सुवेदी सरले हामीलाई चाहिँ प्रेरित गर्नुभएको छ, झकझगाउनु भएको छ।
एकदमै हामीलाई चाहिँ मोटिभेसन गर्नुभएको हुनाले सहभागी किसानहरूको तर्फबाट एकदमै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।